दर्शकबिन, आज हामी यति बेला देशव्यापी प्रदर्शन भइरहेका तीन चलचित्रहरू उनको स्वेटर, जन्ते बाख्रो अनि महाभोज यति बेला एकसाथ प्रदर्शन भइरहेका छन्। आज हामी यी तिनै फिल्मको आजको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज यी तिनै फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होलान् त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। पहिला चर्चा गरौँ चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सन बारे। विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म गएको वैशाखको 26 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि राम्रै सोच पाएको छ र यति बेला यो फिल्म छैटौं हप्तामा प्रदर्शन भइरहेको छ र अहिले छैटौं हप्तामा भने यो फिल्मको केही सोचमा भने कमी भएको छ। लभ स्टोरी जनरामा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारण यो फिल्मले बक्स अफिसमा एकदमै राम्रो कलेक्सन गरिरहेको छ। चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमको तर्फबाट 3 हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यसपछि यता अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 36 दिन पार गरिसक्दासम्म लगभग 11 करोड 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र उनको स्वेटरले बक्स अफिसमा 37 दिन पार गर्दैछ र आज 37औं दिनमा पनि यो फिल्मको कलेक्सन राम्रै आउने देखिएको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 40% सम्मको देखिएको छ भने यो फिल्मको बिहानी ओभरअल अकुपेन्सी लगभग 8% माथिकै देखिएको छ र दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25% सम्मको देखिने देखिएको छ। यसै कारण आज 37औं दिन चलचित्र उनको स्वेटरले बक्स अफिसमा लगभग 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। र चलचित्र उनको स्वेटर 2082 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। अब चर्चा गरौँ चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सन बारे। सिम्मो सुनवारको निर्देशनमा तयार भएको चलचित्र जन्ते बाख्रो यही जेठको 23 गतेबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि 90 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि ठिकठाकैको सोच पाएको थियो र अहिले यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र अहिले दोस्रो हप्तामा यो फिल्म प्राय हलहरूबाट निस्किसकेको छ र यो फिल्म जति पनि हलहरूमा प्रदर्शन भइरहेको छ ती हलहरूमा यो फिल्मले 1 देखि 2 सोच मात्र पाएको छ। चलचित्र जन्ते बाख्रो कमेडी जनरामा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै कमजोर कलेक्सन गर्यो। चलचित्र जन्ते बाख्रोको बक्स अफिस कलेक्सनबारे चर्चा गर्नुपर्दा निर्माण टिमको तर्फबाट अनि चलचित्र विकास बोर्डको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो बक्स अफिसमा 8 दिन पार गरिसक्दासम्म लगभग 50 लाख माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9औं दिन पार गर्दैछ। आज 9औं दिनमा पनि यो फिल्मको कलेक्सन औसती आउने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 3 देखि 5% सम्मको देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% सम्मको देखिने देखिएको छ। यसै कारण आज 9औं दिन चलचित्र जन्ते बाख्रोले बक्स अफिसमा लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ र जन्ते बाख्रो बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गरौँ चलचित्र महाभोजको बक्स अफिस कलेक्सन बारे।
दिनेश राउतको निर्देशनमा तयार भएको चलचित्र महाभोज हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्ममा दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामेछाने, अञ्जना बराइली, मल्लिका महत, गौमाया गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा ठिकठाकैको सोच पाएको छ। चलचित्र महाभोज सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई दर्शकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले हिजो पहिलो दिन भने औसत कलेक्सन गर्यो। हिजो पहिलो दिन यो फिल्मले लगभग 8 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। जुन कलेक्सन दयाहाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामेछाने जस्ता कलाकार भएको फिल्मको कलेक्सन एकदमै कमजोर हो र आजबाट यो फिल्मले बक्स अफिसमा दोस्रो दिन पार गर्दैछ। आज दोस्रो दिनमा भने यो फिल्मको कलेक्सनमा जम्प देखिने भएको छ। आज बिहान थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 40 देखि 50% सम्मको देखिएको छ भने आज बिहान यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 12% सम्मको देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा एकदमै राम्रो जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 40 देखि 50% सम्मको देखिने देखिएको छ। यसै कारण आज दोस्रो दिन चलचित्र महाभोजले बक्स अफिसमा लगभग 20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिएको छ। र यो फिल्मको असली टेस्ट भोलिबाट हुनेछ, किनकि भोलिबाट वर्किङ डे सुरु हुनु भएका कारण यो फिल्मले आफ्नो कलेक्सनमा भोलि कतिको होल्ड देखाउने हो त्यो त हेर्न बाँकी नै छ। दर्शकबिन, तपाईहरूलाई कस्तो लाग्यो त प्रदर्शन र तीन चलचित्रहरू, चलचित्र हुनको स्वेटर, चलचित्र जन्ते बाख्रो, चलचित्र महाभोज? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।